सम्पूर्णलाई म आफ्नो यो कापड सर नामक भिडियो च्यानलमा स्वागत गर्न चाहन्छु र आज म दर्ता र दरपिठ नामक शीर्षकमा छलफल गर्छौँ, जुन चाहिँ खैदार तृतीय पत्र 5.5 मा र नासुको तृतीय पत्र न्याय सेवाको तृतीय पत्र न्याय सेवा अन्तर्गतको तिनटै समूहको 2.6 मा रहेको छ। र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गर्नुहोला र अझै तपाईलाई कुनै किसिमको कानुनको सम्बन्धमा जान्ने इच्छा छ भने मलाई कमेन्ट गर्नुहोला। त्यो विषयमा म भिडियो बनाएर तपाईहरू समक्षमा आउनेछु। र यति भन्दै आजको छलफल सुरु गरौँ। लिखतको दर्ता। सबभन्दा पहिला हामीले लिखत अदालतमा कस्ता कस्ता लिखत आउँछ हेर्नुहोस्। त्यहाँ अदालतमा ल्याएको लिखत हेर्नुहोस्। अदालतमा जम्माजम्मी चार किसिमको लिखत मात्र आउँछ: फेरात पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र र निवेदन पत्र। यो बाहेक अर्को लिखत आउँदैन। जुन पक्षले दर्ता गर्ने चिठी पत्र बाहेक यो अरू यो चार भन्दा अर्को पाँचौँ लिखत अदालतमा आउँदै आउँदैन है। क्लियर हुनुहोस्। त लिखतको दर्ता कहिलेकाहीँ सोध्छ दर्ता भनेको के हो, कहिलेकाहीँ सोध्छ दरपिठ भनेको के हो, लिखतको दर्ता भनेको के हो, नझुकिनु होला है। दर्ता भनेको लिखतको दर्ता भनेको उही कुरा हो। भने अदालतमा ल्याएको लिखत जाँच गर्दा रित र ढाँचा मिलेको अवस्थामा सम्बन्धित रजिस्टरमा फिराद छ भने फिराद पत्रको रजिस्टरमा, प्रत्युत्तर छ भने प्रत्युत्तरको रजिस्टरमा, पुनरावेदन पत्र छ भने पुनरावेदनको रजिस्टरमा, निवेदन छ भने निवेदनको रजिस्टरमा रेकर्ड राख्ने कार्यलाई लिखतको के भनिन्छ? दर्ता भनिन्छ। त्यस्तै कुनै व्यक्तिले दर्ता गर्न ल्याएको लिखतमा पुर्याउनु पर्ने रीत, प्रक्रिया र कार्नी, कार्नी भनेको जो पक्ष छ त्यसले ल्याउँछ त्यसलाई भन्छ कार्नी, कार्नीको सही छाप तथा लिखतमा उल्लेख गर्नुपर्ने विवरणहरू सम्पूर्ण कुराहरू उल्लेख गरेर ल्याउनुपर्छ। अब रीत पुगेको छ, कानुन बमोजिम जुन पुर्याउनु पर्ने रीत हो त्यो रीत पुगेको छ र जुन ढाँचा हो, फर्मेट हो, त्यो फर्मेट पनि मिलेको छ र अरू सबै प्रक्रिया मिलेको छ भने लिखतलाई हामीले दर्ता गरेर सम्बन्धित पक्षलाई यदि तारिकमा राख्नु पर्ने छ भने तारिकमा राख्ने, तारिकमा राख्नु पर्ने छैन भने त्यो लिखतको दर्ता गरेर सो दर्ता भएको निशा स्वरूप त्यसको भरपाई सम्बन्धित पक्षलाई दिनुपर्छ। अब कस्ता कस्ता लिखत दर्ता गर्ने त हेर्नुहोस् त, कानुन बमोजिम ढाँचा मिले नमिलेको हामीले लिखत जाँच गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। अदालतमा श्रेष्ठदार, जिल्ला अदालतमा श्रेष्ठदार, उच्च अदालतमा रजिस्ट्रार, सर्वोच्च अदालतमा रजिस्ट्रारको मुख्य काम हो लिखत जाँच गर्ने र दर्ता गर्ने। र निजीले सो अधिकार अधिकृत तहसम्मको कर्मचारीलाई प्रत्यायोजन गर्न सक्छ। र लिखत जाँच गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। पछि हामी भन्छौँ कसरी उत्तर प्रश्न आउँछ उत्तर लेख्ने। त कानुन बमोजिमको ढाँचा मिलेको, ढाँचा भनेको यसको A4 साइजको पेपर हुन्छ हैन, माथिल्लो पृष्ठमा 3 इन्ची छोड्नुपर्छ, त माथि तल चाहिँ 1 इन्ची छोड्नुपर्छ, बायाँ साइडमा 1.5 इन्ची मार्जिन छोड्नुपर्छ र दायाँ साइडमा हाफ इन्ची मार्जिन छोड्नुपर्छ। यो पहिलो पृष्ठको। त्यसै दोस्रो पृष्ठमा छ भने माथि पनि टपमा 1 इन्ची, बटममा पनि 1 इन्ची, राइटमा हाफ इन्ची र लेफ्टमा 1.5 इन्ची मार्जिन छोड्नुपर्छ। यो भयो लिखत बमोजिमको ढाँचा। र अदालतले एउटा फर्मेट तोकेको हुन्छ, सो फर्मेट भित्र हामीले त्यो लेख्नुपर्छ फर्मेट। अनि हद म्याद वा म्यादभित्र रहे नरहेको सो कुरा जाँच गर्ने। अदालतको सम्बन्धित जुन अदालतमा दर्ता गर्न गएको छ सो अदालतको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन सो कुरा। अर्को हकदैया भए नभएको, जुन पक्ष मुद्दा दर्ता गर्न आएको छ सो पक्षलाई दर्ता गराउने हकदैया छ वा छैन सो कुराको। त्यस्तै कानुनी आधार भए नभएको, त्यसको अरू के छ आधार त, के कानुनमा आएको छ, कुन कानुन आएको छ त्यो कानुनले गर्नुपर्छ। अर्को लेखाइ प्रस्तुति वा उल्लेखनमा कुनै अशुद्धि वा अपूर्णता वा अस्पष्टता भए नभएको सो कुरा जाँच गर्ने। अङ्क र अक्षरमा फरक परे नपरेको, अब अङ्कमा एउटा कुरा छ, अक्षरमा अर्को कुरा छ भने फरक पर्छ कि पर्दैन सो कुरा पनि हामीले जाँच गर्नुपर्छ। त्यस्तै शिष्ट भाषामा लेखिए नलेखेको, अब कोही मान्छे गाली बेइज्जतीको मुद्दा ल्याउँछ, अब जे जस्तो गाली गरेको छ जस्ताको त्यस्तै यस्तो गरेको उस्तो गरेको हरेक कुरा त्यस्तो ल्यायो भने त्यो हामीले त्यो लिखत दर्ता गर्नु हुँदैन, शिष्ट भाषामा लेखिएको हुनुपर्छ। त्यस्तै अब लिखतको दरपिठ हेर्नुहोस्, अदालतमा ल्याएको लिखत कि त दर्ता गर्नुपर्छ कि त दरपिठ गर्नुपर्छ। दर्ताको बारेमा हामी अहिले छलफल गर्यौँ हैन, र अब दरपीठको बारेमा छलफल गरेँ। त अदालत समक्ष दर्ताका लागि ल्याएको लिखत दर्ता गर्न नसकिने कारणसहित सोही लिखतको पीठमा, कुन लिखतको, सोही लिखतको पीठमा आदेश गरी लिखत फिर्ता गर्ने कामलाई के भनिन्छ त दरपिठ भनिन्छ। र यस्तो आदेश प्राय लिखतको पीठमा, जुन लिखत ल्याउँछ त्यसैको पीठमा पछाडिपट्टि आदेश गर्ने भएकोले यसलाई के भनिन्छ, दरपीठको आदेश भनिन्छ। के भनिन्छ? दरपीठको आदेश भन्ने गरिन्छ। अब दरपीठको आदेशको प्रकार कति प्रकारको हुन्छ त दरपीठको आदेश? यो मोटामोटी दरपीठको आदेश दुई प्रकारको हुन्छ। एउटा त्रुटि देखिएको लिखतको दरपीठको आदेश। त्रुटि लिखत ल्याउँछ दुईटा लिखतमा एउटा सानोतिनो त्रुटि छ भने त्यसलाई ल अब सच्याएर ल्याउनुहोस् भएर फिर्ता गर्ने लिखतको दरपीठको आदेश। र अर्को अदालतले हेर्नै नमिल्ने, दर्तै गर्न नमिल्ने खालको लिखत छ भने त्यो दुई किसिमको जमाजमी दरपीठको आदेश दुई प्रकारको हुन्छ। अब त्रुटि देखिएको लिखतको दरपीठको आदेश कस्ता कस्ता कुरा छ भने यो भित्र पर्दछ त लिखतको ढाँचा नमिलेको, अब फर्मेट नमिलेको छैन, अब यति लाइन छोड मार्जिन मिलेको छैन, लेख्नुपर्ने के के लेखेको छ तल माथि मिलेको छैन, यो ढाँचा नमिलेको कुरा छ। खुलाउनु पर्ने बेहोरा नखुलाएको, अब मुद्दा ल्याएको छ जग्गा खिचोला, अब कुनतिरबाट खिचोला गर्यो, उत्तर छ कि दक्षिण छ कि पूर्व छ कि पश्चिम छ, खिचोला गरेर कुन किताबमा मिसायो कि सिँगै किताब खिचोला गर्यो, सो केही उल्लेख छैन भने त्यो वास्तवमा जुन बेहोरा खुलाउनु पर्ने हो सो बेहोरा खुलाउनु पर्छ। लेखाइ प्रस्तुति अपूर्ण भएको, सुधासुधी छ कि छैन, लेखाइको ढाँचा मिलेको छ कि छैन, यसपछि के यसपछि के यसपछि के लेख्नुपर्छ त्यो मिलेको छ कि छैन, त्यो कुरा अङ्क र अक्षरमा फरक परेको, यो चार कुरा यदि मिलेको छैन भने यसलाई सामान्य त्रुटि भनेर ल तपाईको यो यो कुरा मिलेको छैन, यो यो विषयहरू मिलाएर ल्याउनुस् भनेर फिर्ता गरिन्छ भने त्यस्तो आदेशलाई त्रुटि देखिएको लिखतको दरपिठ आदेश भनिन्छ। यो चार कुरा मिलेको छैन भने। र यसरी दरपिठ गर्दा 3 दिनभन्दा बढीको हद म्याद वा म्याद छ भने सोही अवधिभित्र, अथवा 4 दिन छ भने 4 दिनभित्र, 5 छ भने 5 दिनभित्र, 6 छ भने 6 दिनभित्र, 3 दिनभन्दा बढी छ भने सोही अवधिभित्र र 3 दिनभन्दा कम भए 7 दिनभित्र त्रुटि सच्याई ल्याउन मौका दिएर सो पक्षलाई लिखत फिर्ता गरिदिनुपर्छ। र सो दिएको समयभित्र त्यो बेहोरा जुन त्रुटि थियो त्यो सच्याएर ल्यायो भने त्यो लिखत हामीले दर्ता गरिदिनुपर्छ। यसरी फिर्ता भएको लिखतको अभिलेख देवानी कार्यविधि नियमावलीको अनुसूची 1 बमोजिम राख्नुपर्छ। तपाईले कहिलेकाहीँ प्रश्न सोध्न सक्छ दरपीठको आदेशको प्रकार। मैले धेरै युट्युबमा भिडियो हेरेँ, कहीँ पनि दरपीठको आदेशको प्रकार मैले भेटेन, हुन सक्छ तर मैले चाहिँ युट्युबमा सर्च गर्दाखेरि दरपीठको आदेशको प्रकारै भेटेन। त्यसकारण मैले आफ्नो हिसाबले पक्षलाई कमसेकम लोकसेवा यस्तो टफ इक्जाम छ, कहिलेकाहीँ के कहिलेकाहीँ के झुक्याएर सोध्छ है, त्यसकारण मैले प्रकारसहित लेखिदिएको छु। तपाईले कहिलेकाहीँ सोध्न सक्छ दर्ता गर्ने मुद्दा दर्ता गर्ने अथवा लिखत दर्ता गर्ने आधारहरू लेख्नुहोस् भने हामीले अगाडि हो नि हदम्याद, क्षेत्राधिकार, अब भए नभएको, भएको भने दर्ता, नभएको भने दरपिठ, त्यति कुरा लेख्नु होला है सम्झेर। अब हेर्न नमिल्ने लिखतको अगाडि हामी के हो त्रुटि भएको, अब हेर्न नमिल्ने लिखतको दरपीठको आदेश। यसमा तीन कुरा हामीले मेन तीन कुरा ध्यान पर्छ। हदम्याद हुनुपर्छ, हकदैया हुनुपर्छ, क्षेत्राधिकार हुनुपर्छ। यो तीन कुरा छ भने लिखत दर्ता हुन्छ, यो तीन कुरा छैन भने त्यो लिखतको के हुन्छ त दरपीठको आदेश हुन्छ। कानुन विपरीत यो कहिलेकाहीँ के हुन्छ भने कानुनमा नभएको बेहोरा पनि उल्लेख गरेर ल्याउँछ मान्छे, हुँदै नभएको कानुन समातेर ल्याउँछ भने अब हदम्याद पनि छ, हकदैया पनि छ, अदालतको क्षेत्राधिकार पनि छ, तर कुन कानुनले आएको उपचार माग्न सर्वान कानुन छ कि छैन, त्यो कानुन विपरीत यदि ल्याएको छ भने सो लिखत अदालतले हेर्न मिल्दैन र सोही कारण जनाएर लिखतको दरपिठ गरेर सो लिखत सम्बन्धित पक्षलाई फिर्ता गर्नुपर्छ। अब अदालतबाट भएको दरपीठमा चित्त नबुझेमा सो पक्षले 7 दिनभित्र सोही अदालतको न्यायाधीश समक्ष उजुरी गर्न सकिन्छ। जिल्ला अदालतको श्रेष्ठदारले गरेको छ भने जिल्ला अदालतको न्यायाधीश समक्ष, उच्च अदालतको रजिस्ट्रारबाट भएको छ भने सोही उच्च अदालतमा, सर्वोच्चबाट छ भने सर्वोच्च अदालतमा उजुरी गर्न सकिन्छ। अब तलको आदेशमा चित्त नबुझ्ने पक्षले न्यायाधीश समक्ष उजुरी गर्दा पनि तलैको आदेश दरपिठ सदर भयो भने सो आदेश उप पनि चित्त बुझेन भने 15 दिनभित्रमा सम्बन्धित अदालतको पुनरावेदन सुन्ने उच्च अदालतमा उजुरी गर्न सकिन्छ। जिल्ला अदालतको छ भने उच्च अदालतमा, उच्च अदालतको छ भने सर्वोच्च अदालतमा र सर्वोच्च अदालतको छ भने एक त मात्रै हुन्छ, दुई त हुँदैन। सर्वोच्च अदालतमा रजिस्ट्रारले दरपिठ गरेको छ भने सिधै कहाँ जान्छ त इजलास समक्ष पेश हुन्छ। र उच्च अदालतबाट लिखत दर्ता गर्ने आदेश भयो भने सोही दिन लिखत दर्ता गर्नुपर्छ। र उच्च अदालतबाट आदेश हुँदा पनि जिल्लै अदालतको आदेश सदर यदि भएको छ भने सो लिखत दर्ता हुँदैन। अब यति कुरा थियो लिखतको दर्ता र दरपीठको सम्बन्धमा। तपाईलाई अब लिखत दर्ता भनेको के हो, दर्ता भनेको के हो नझुक्ने होला, दरपिठ आदेश भनेको के हो, दरपिठ भनेको के हो, सेम कुरा छ लेख्ने। तपाईले कहिलेकाहीँ सोध्न सक्छ लिखत दर्ता गर्ने आधारहरू के के हुन्। अगाडि जुन हामी छलफल गर्यौँ फिराद पत्र मुद्दा चाहिँ लिखत जाँच गर्दा ध्यान दिनुपर्ने कुराहरू भएको, यो भएको, यो भएको, हदम्याद भएको, हकदैया भएको, क्षेत्राधिकार भएको, ढाँचा मिलेको, यो सब भएको छ भने दर्ता गर्ने आधार भयो। हदम्याद नभएको यसरी लेख्नु होला, हकदैया नभएको, क्षेत्राधिकार नभएको, कानुन विपरीत भएको, फर्मेट नमिलेको, यो सबै के हो त दरपिठ आदेश गर्ने आधारहरू छ। यसरी तपाईलाई प्रश्न सोध्यो भने नझुकिनु होला, मजाले लेखेर आउनु होला है। अब यति भन्दै तपाईलाई परीक्षामा सफलता होस् भन्ने म शुभकामना दिँदै यो भिडियो अन्त गर्दछु। पुनः तपाईलाई यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला मेरो च्यानल, किनभने मैले अब नासुको हरेक युनिटको मेरो आउँछ भिडियो, त्यसकारण मैले भिडियो बनाउन साथ तपाईँ कहाँ पुगोस्, जानकारी पुगोस् र तपाईँको सफलतामा मैले एउटा सानो इँट थप्न सकोस् भन्ने शुभकामना दिँदै यो भिडियो अन्त गर्दछु।